नमस्कार दर्शक महानुभावहरू, म यति बेला जाजरकोट जिल्लाको कुसे गाउँपालिका वडा नम्बर 8 बिजुली डाँडामा छु। म यति बेला मसँग हुनुहुन्छ उहाँ बिजुली डाँडाको एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछु। हिजोको जाजरकोट कस्तो थियो बाट लिएर हाम्रो यस जाजरकोटभित्रका केही कुराहरूलाई हामीले उजागर गर्दै आएका छौँ। हेर्ने जाजरकोट फेसबुक पेज र हेर्ने जाजरकोट युट्युब च्यानलदेखि तपाईँहरूले हामीले जाजरकोटका समस्याहरूलाई उठाइरहेका छौँ, यहाँका साहित्यहरूलाई, यहाँका कला संस्कृतिहरूलाई हामीले उजागर गर्दै आइरहेका छौँ। यसै विषयमा हिजो जाजरकोट कस्तो थियो उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ बाजे हजुरलाई।
हजुर, ल मेरो नाम अमरबहादुर ढकाल, मेरो घर यहीँ बिजुली डाँडा नै हो।
अहिले तपाईँ कति वर्षको हुनुभयो?
म अहिले मेरो उमेर, मेरो जन्म चाहिँ 2009 9 महिना 15 गते रहेछ, पुस 15 गते। अहिले म 72 पुगेर 73मा रहनेछु।
साहित्य सम्बन्धी त्यसपछि लिएर जाजरकोट जिल्लाका केही इतिहासहरू पनि थाहा छ होला, त्यो विषयमा के छ?
हजुर हजुर। जाजरकोट राज्यको अवसान, सिजा राज्यको अवसानपछि जाजरकोट राज्यको स्थापना 13औं शताब्दीमा महाराज जगती सिंहले जगतीपुरमा प्राचीन राजधानी थियो भन्ने छ। जगतीपुरमा वायु घट्ट, हावाले चलाउने घट्टहरू अहिले पनि अद्यावधि देख्न मिल्छ। ती पत्थरहरू छन् ढुङ्गाका। अनि जगती सिंह महाराजले त्यहाँ प्रतापी थिए उनी। अनि जगती सिंह महाराजको पाइलो पनि पत्थरमा छ, अहिलेसम्म जगतीपुरमा हेर्न पाइन्छ। अनि त्यहाँका शाहवंशीय वासु विक्रम शाहले त्यो पदचिन्हलाई पूजा साँझ बिहान गरिराख्नु भएको छ। उहाँ टिचर हुनुहुन्थ्यो, अहिले पनि पूजा गरिराख्नु भएको छ होला त्यो। त्यसैले जगतसिंह महाराजले स्थापना गरेर जगती सिंहका छोरा देवसिंहको घोडा चाहिँ जाजरकोटमा जगतीपुरबाट दिल्ली आउने गरेको हुनाले जगतीपुरबाट जाजरकोट राज्य सरेको कुरा म यहाँहरूलाई बताउँछु। अनि जगतीपुरमा जगती सिंह, देवसिंह, वीरम्मा, विक्रम, पुनिमल आदि 9-10वटा राजाले शाहवंशका राज्य गरे। यसको चाहिँ स्थापना 13औं शताब्दीमा भएको भनेर कालीबहादुर मल्लले लेख्नु भएको छ माननीय हाम्रो।
जस्तै हाम्रो जाजरकोट जिल्ला भनेपछि एउटा पहिलाको अब राजधानीबाट पनि एकदमै विकट रहेको जिल्ला पनि हो, अहिले कर्णाली प्रदेशबाट पनि निकै विकट रहेको जिल्ला पनि मानिन्छ।
हजुर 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 हजुर
तर यो भन्दै गर्दाखेरि हाम्रो जाजरकोट पहिला कस्तो थियो भन्ने त्यो विषयमा,
हजुर।
पहिलाको जाजरकोट र अहिलेको जाजरकोटमा
अब अहिलेको जाजरकोट पहिलेको जाजरकोट भन्नाले चारैतिरबाट बिचमा कोट भन्नाले अग्लो भएको ठाउँलाई कोट भनिन्छ प्राचीन भाषामा है।
अग्लो भएको ठाउँमा
अग्लो भएको ठाउँ जो कि सुरक्षाको दृष्टिले चारैतिरबाट शत्रुहरूले हमला नगर्न सक्ने ठाउँमा राजाहरू बस्दा रहेछन्। कोट भनेको अग्लो ठाउँमा रहेको ठाउँ जाजरकोट हो। जाजरकोट जिल्लामा जाँदाखेरि जहाँबाट पनि उकालो लाग्छ, तपाईँहरूलाई थाहा छ यो कुरा। दैलेखमा पनि यस्तो छ। पहिलेका राजाहरू यस्तो अग्लो ठाउँमा बस्दा रहेछन्, किनकि दुश्मनहरू तलबाट माथि आउँदाखेरि आफूलाई हेर्न नसक्नु भन्ने हिसाबले उनीहरू अग्लो ठाउँमा बस्दा रहेछन्। त्यसैले जाजरकोटबाट जाजरकोट सदरमुकाममा आउन चारैतिरबाट उकालो नै चढ्नुपर्ने छ। पहिलेको जाजरकोटमा यति सुविधा थिएन, अहिले अब बाटोघाटोको सुविधा छ केही। अब आधुनिक जाजरकोट हेर्दाखेरि अब अलिअलि सडकको पनि यदाकदा अलिअलि निर्माण भएको देखिन्छ। अहिले त अब कुसे गाउँपालिकाका सबै वडाहरूमा गाडी जाने गइराखेको छ। पहिले गाडी भन्ने हामीले सुनि मात्र देखेका थिएनौँ, नेपालमा गएर देख्न सक्थ्यौँ।
जस्तै हाम्रो जाजरकोटमा यदि पछिल्लो हामीलाई थाहा नभएको कुरा र हाम्रो भन्दा पनि पछिल्लो पुस्ताहरूले सम्झिने खालका त्यस्तो इतिहासहरू जाजरकोटमा केही छन् त्यस्ता?
हजुर, जाजरकोटमा अब पछिल्ला केटाहरूले सम्झिने, अब यदि सोधखोज गऱ्यो भने त अब हुन्छ क्यारे, सोधखोजै गरेन अब त्यो बिर्स्यो भने त संस्कृति संस्कार सबै बिर्सिँदै जाने कुराहरू। त्यस कारणले हामी जाजरकोटी भएको नाताले जाजरकोटमा कति दरा कति खोला, राजाको ऐनदेखि खोलाको चैन ठुला भन्ने उखान छ, प्राचीन उखान। अनि त्यसपछि देउता पनि छ, राजा ठुलो नेपालको देउ ठुलो सहरको तेह्रसम्म लाग्ने माया लाग्दैन अरूको भन्ने गीतहरू पनि, लोकगीतहरू है। अब यस्ता संस्कृतिहरू अनि यस्ता किसिमका यी लोप हुँदै गइराखेको अवस्था हो। अब यसलाई उजागर गर्ने, सम्झिने, सोधखोज गर्ने हो भने तपाईँहरू हामी जस्ता मान्छेहरू लागेर अनि कति बेला कस्तो थियो, अहिले कस्तो हुन्छ भनेर सोधखोज गऱ्यो भने पाउँछ, थुप्रै छन्। यदि गरेन भने अब मतलब गरेन भने त केही पनि छैन। त्यस कारणले तपाईँले खोज्ने चाहना गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन्छु म। किनभने अहिलेका केटाहरू अब अन्य आधुनिक प्रविधिहरू, आधुनिक मेसिनहरू होइन, अब हातले लेख्ने कुराहरू यिनीहरू सबै सक्दैनन्।
हजुर, हो,
अहिले सबै कम्प्युटरको जमाना भयो, कम्प्युटर गर्छन्।
सक्दैन हो। हामीले जाजरकोट जिल्लालाई सम्झिनुभन्दा पहिला जाजरकोट जिल्लामा कुन संरचना पहिला सम्झिन्छौँ?
हजुर, यो संरचना जाजरकोट जिल्ला भन्ने बित्तिकै यहाँ शक्तिका कुराहरू आउँछ। जुन जगती सिंह महाराज मैले भने नि, जगती सिंह महाराज साँच्चीकै शक्तिमान राजा थिए।
हजुर।
यस्तो पनि सुने मैले, एकपटक राजाले गद्दीमा ऊ गर्थे अरे, मनघाटका माछा, जाजरकोट राजा मनघाटका माछा, यहाँ चौराटा पुन्चासेको पानी, जुम्ला गोठीचौरको दही, कैलाश बेलासा दुमाको पात, है यो जाजरकोटको एउटा यो खिस्सा लेखा छ उसले, गायनहरूले गाउँछन् नि त्यस्तो। ऊ कहाँ ठिनकोट भन्ने ठाउँ छ, त्यहाँको झुलो, बरालेखको झुलो, ठिनकोटको छड्किया भन्ने छ। त्यसरी आगो पारेर साँझ बिहान खान्थे भनाइ छ। अब गोठीचौरबाट दही आउने अरे, त्यति शक्तिशाली हुने थियो जगतसिंह महाराज। बिहान गोठीचौरबाट दही पुग्ने, कैलाश बेलासा दुमारबाट पात पुग्ने, अनि बालुवाको सिन्का, औँला पातको पतरी भन्ने छ। औँलाको पात त सानो हुन्छ, तपाईँ हामीले देखाएको छौँ होइन, औँला पातको पतरी, बालुवाका सिन्का लेखाएको छ गायनले। जगतीपुरे गायन पनि त्यहाँको संस्कृति, जाजरकोटी संस्कृतिसँग गायन पनि जोडिन्छ त्यहाँको है। अब त्यस्ता शक्तिमान राजा जगती सिंह महाराज भएको हुनाले अनि यति कुराहरू जुटाएर प्रत्येक बिहान खान्थे भन्ने प्राचीन जाजरकोटको इतिहासमा त्यो छ। र अहिले अब कर्खो भन्छ त्यसलाई, गायनहरूले त्यो कर्खो पनि गाइराखेको अवस्था छ। र जगती सिंह महाराज साँच्चीकै ईश्वर थिए भन्ने भनाइ छ एउटा कुरो। दोस्रो कुरो, त्यहाँको राजा, अरू राजा पछाडि जगती सिंहदेखि पछाडिका राजा महादेव शाह भन्ने कफनला यो मस्टारसँग हेराउन आएको थिए। उनलाई कुष्ठरोग लागेको थियो। मस्टारसँग आउँदाखेरि देवताले निको गर्छन् कि भनेर उनी यहाँ आएका थिए। मस्टारले महादेव शाहको थाप्लोमा ठोकेर भनेको थियो अरे, ल जा तेरो कुष्ठरोग चाहिँ निको हुन्छ भनेर भनेपछि त्यतिखेरै उनीको रोग निको भएको थियो भन्ने भनाइ छ। हजुर,
हाम्रो जाजरकोटमा केही कुराहरू लोप हुँदै गइरहेछ, पौराणिक कुराहरू, त्यस्तो कुराहरू हाम्रो जाजरकोटमा जस्तै एउटा त्यहाँ जाजरकोट नजिक एउटा गुफा पनि छ त्यो।
गइरहेको छ, धेरै जसो लोप भयो। हजुर, छ र गणेशको मूर्ति भएको तल तल देखेको छु मैले, थाप्लेको तल छ।
हाम्रो त्यस्तो जाजरकोटमा त्यस्तो संरचनाहरू आजभोलि अलिकति लोप हुँदै अथवा बिलाउँदै गएको छ।
हजुर, गयो।
यसलाई संरचना गर्नको लागि, संरक्षण गर्नको लागि
हजुर, त्यो जिल्ला विकासले हेऱ्यो पहिले। मैले साङ्टो गुफाभित्र पसेँ ट्रेनिङमा जाँदाखेरि, टिचरको ट्रेनिङ थियो।
हजुर पनि त्यहाँभित्र
हजुर, म साङ्टो गुफामा गएँ, त्यहाँ जिल्ला विकासले एक दुईवटा धर्मशाला बनाइदिएर रहेछ। म लगभग 3 किलोमिटर जति भित्र गएँ 9जना साथीहरूसहित।
साङटा गुफादेखि भित्र।
साङ्टो गुफादेखि भित्र जाँदाखेरि हाम्रो सास रोकिने अवस्था भयो। त्यहाँ चमेराहरू थुप्रै एक डोको जति भित्रबाट आउँदो रहेछन्। सानो सानो पानी छ, भित्रबाट आउँछ, जहाँबाट पानी आएछ त्यही त्यतै घुमेर जानुपर्छ, कहीँ चिप्लो परेर जानुपर्छ, कहीँ अग्लो ठाउँ छ, कहीँ होचो ठाउँ छ, कहीँ दाहिने कहीँ देब्रे लाग्नुपर्छ। लगभग हामीहरू 3 किलोमिटर जति भित्र गएपछि मुन्ना पोखरेल, आरपी, म सहित 9जना साथीहरू हामी भित्र पस्यौँ। टर्चले यतिबाट त्यति देखिँदैन त्यहाँभित्र गएपछि, यस्तो अनौठो हुँदो रहेछ। नै ब्याट्री हालेको टर्च यहाँबाट तपाईँलाई देख्न सकिँदैन भित्र। अब सास रोकिसकेपछि अब बाहिर निस्क्यौँ भनेर आरपीले भन्नुभयो, हामी निस्क्यौँ। त्यति मात्र उसले गरेको छ संरक्षण केही रूपमा। अनि गुफाको बाहिर लिएर शिवलिङ्ग रहेछ, त्यसैमा भेटी चढाउँदो रहेछन् मान्छेले। त्यो ढुङ्गाकै छ ठिक्कै, यो हिप चाहिँ मान्छेको जस्तै छ ढुङ्गा, हेर्नु भएको छ कहिले? त्यहाँ एउटा जोगी बस्थ्यो, त्यो जोगीले भित्रबाट भालु जस्तो के जनावर आइसकेपछि त्यो जोगीले त्यहाँ बस्न छोड्यो। त्यो डरलाग्दो पनि ठाउँ छ भित्र जाँदाखेरि, त्यो सब बस्ने ठाउँ उभाउनु रहेछ, त्यस्तो देखेँ। अनि शिवालय हेरेको छु, जाजरकोटका लोप शिवालय त अब मान्छेले बनाएका हुन्, त्यो जाजरकोटमा त्यस्ता किसिमका मन्दिरहरू छैनन्। काठमाडौँको शैलीमा बनाएको छ, त्यो हजुरहरूले देख्नुभयो। त्यो बनाउने पनि उता हुन् जगती सिंह महाराजकै सन्तान पछाडिका।
त्यसलाई बनाउने भने है
हजुर, बनाउने। हजुर, मैले नाम बिर्सेँ, उनी राजा छन्। दुर्गा कुमारी, रणबहादुर शाहकी छोरी दुर्गा कुमारी शाहसँग बिहा गर्दाखेरि दीपनारायण शाह राजा हुन्। दीप दुर्गेश्वर लेखा छ, हेर्नु होला त्यहाँ दीप दुर्गेश्वर लेखा छ त्यो मन्दिरको शिलालेखहरूमा।
दिपनारायण शाह।
त्यो चाहिँ दीपनारायण शाहले स्थापना गरेका मन्दिर हो।
जस्तै तपाईँहरूको यो रोकाए वंश भन्ने छ, यो खास के हो यो?
हजुर हजुर, हामी खासै हामीहरूको पुर्खा चाहिँ चितौरगढ यो इन्डियामा रहेछ पहिले।
इन्डियामा।
हजुर, चितौरगढ भन्ने ठाउँ छ, चितौरगढ राजस्थानमा पर्छ अहिलेको प्रश्न भन्दाखेरि राजस्थानमा पर्छ। त्यो जुनवार राजा राणाहरूको र हामीहरूको एउटै ठाउँमा बसाइरहेछ। त्यहाँबाट अहिले पिथौरागढ र चितौरगढ नजिकै छ, यसमा विवाद छ। योगेन्द्रहरूले धीरेन्द्रले पनि लेखेका छन् ढोकाए वंशावली इतिहास, तर पिथौरागढ नै बसेको रहेछ हाम्रो। पिथौरागढबाट मुस्लिम आक्रमणको कारण कि मुस्लिम बादशाहहरू त्यति बेला थिए नि, अकबर, बाबर अनि त्यसो जङ्गिस खाँ आदि बादशाहहरू थिए नि, मुस्लिम बादशाहहरू। उनले कि त आफ्नो मुस्लिममा आउनुपर्ने कि त हिन्दूहरूले कर तिर्नुपर्ने भए हुनाले उनीहरू त्यहाँबाट भागेर सिजामा गएका ठहरिए हाम्रा पुर्खाहरू है। हामी मल्ल हौँ, हाम्रो काश्यपे गोत्र हो, हामी मल्ल ठकुरी हौँ। अनि त्यहाँ गइसकेपछि सिजाली राजा जालन्धरको घरमा नोकरी गरेको ठहर्यो, सैनिक पेसामा नोकरी गरेको ठहर्यो हाम्रो पुर्खाले, बुझ्यो छैन के?
ए
अनि त्यहाँदेखि पछाडि सिजाली राज्य विस्तारको कारणमा सिजाली राजा लागिसकेपछि क्रममा मुस्ताङसम्म विजय गर्यो 12 वर्षसम्म।
मुस्ताङसम्म है।
मुस्ताङसम्म पूर्व विजय गरिसकेपछि सिजाली राज्य त्यति बलियो थियो। विजय गरेर आउँदाखेरि उनीका स्वास्नीहरू पहिले गइसकेका रहेछ।
ए
12 वर्षसम्म लडाइँमा गएपछि त स्वास्नीहरू बस्ने कुरो भएन, कसैको 2-3 वर्षको छोरा पनि भइगए।
भएन।
त्यसरी स्वास्नीहरू गइसकेपछि त्यहाँ सिजामा फर्केर विजय गरी फर्कदाखेरि राजाले रोक्न खोजिन्, रानीले बिच बाटोमा रोकिन्, किनभने उनीहरू आयो भने त्यहाँका मान्छेहरूलाई स्वास्नी लिनलाई त बुझाउँदैन, उनीहरूले मार्छ भनेर बिचमा रोकिन्। अनि रोकिसकेपछि शर्त गराइन्, हामी केही नगर्ने, आर्थिक दण्ड लिने, प्राणदण्ड चाहिँ नलिने भनेर रानीले शर्त गराइन्, राजा रानीले, जालन्धर राजाको पाला। अनि त्यहाँबाट हुन्छ भनेर गयो, तर मानेन, महा गऱ्यो, सबै राजाको आज्ञा उल्लङ्घन गर्यो। अलि अर्ग्यालो थर पनि हो है हाम्रो, तपाईँहरू यो केयर गर्नु होला, पुइको थरहरूसँग उस्तै उस्तै मान्छेले लड्नु अलिक गाह्रै पर्छ, याद गर्नुभयो होला, अहिले पनि याद गर्नुहोस्, यसको इतिहास चाहिँ एकदम अप्ठ्यारो छ।
ए
अब त्यसरी राजाको आज्ञा उल्लङ्घन गरेर आफ्नो विपक्षीहरूलाई मारेपछि, आफ्नो स्वास्नीहरूलाई मारेपछि त्यो राजा जालन्धरको डरले भागेर यता आएको रहेछ। अनि पछाडि त्यहाँ रोकाएको उसमा आलोमा बसेपछि रोकाए भएको रहेछ। हामी नत्र चन्द हो, हाम्रो गोत्र चाहिँ चन्द हो, चन्द्रसँग हाम्रो बिहाभरि बसेपछि पुर्खा रोकाए छेत्री भएको।
ए रोकाएको आलोमा तपाईँहरू। ए
कसैले सिजापति पनि लेख्ने बिचमा गरे, अहिले आरसी लेख्छन्, आरसीको अर्थ पनि रोकाए छेत्री नै हो। आरसीको अर्थ धेरै छन्, राव छेत्री पनि हुन्छ, राणा छेत्री पनि हुन्छ, तर आरसीको रोकाहरू चाहिँ त्यसरी रोकाए भएको रहेछ।
दर्शक महानुभावहरू, तपाईँहरूलाई यति बेला हामीले प्रत्यक्षवासमा कुराकानी गर्दैछौँ।
हजुर
हिजो झारकोटदेखि जाजरकोट कसरी भयो होइन, र जाजरकोटभित्र त्यस्ता पुराना कुराहरू लोप हुँदै गएका संरचनाहरू अझै पनि के हामीलाई थाहा नहुन पनि सक्छ।
हजुर हजुर
हिजो जाजरकोट कस्तो थियो, आज कस्तो छ, हामी यी विषयमा उहाँसँग कुराकानी गरिरहेका छौँ। तपाईँलाई जस्तै हाम्रो कुसे गाउँपालिकाको परिचय दिनु पर्यो भने कुसे गाउँपालिका हिजो कस्तो थियो, आज कस्तो छ, यो विषयमा केही।
हजुर हजुर। कुसे खासै कुसे हिमाल हाम्रो नजिकै छ। कुसे पहाडले अनि जुम्ला र जाजरकोटको सिमानालाई छुट्याएको छ। यसको आकार हेर्दाखेरि ठिक्क मुसाको चुच्चो जस्तै छ। तपाईँहरूले चुच्चो जस्तै भन्नाले यसलाई मुसे भन्ने पनि चलन गरे पहिलेको मान्छेहरूले।
मुसाको चुप जस्तो है। ए कुसे मुसे पनि
हजुर, कुसे मुसे हिउँ परेको बाल्दो त बाल्दैछ, अरू कुरा त्यत्तिकै हो, पिमाको पाल्दैछ भन्ने लोकगीत सुन्नुहोस् एउटा, म गीत पनि अलिअलि भन्छु। अब यसरी प्राचीन लोकगीतहरूले पनि संस्कृतिहरू ल्याउँछन्, पुरानो कुराहरू ल्याउँछन्। त्यसरी अब यो कुसे मुसे भनेको मुसाको जस्तो चुच्चो भएको हुनाले यसलाई कुसे मुसे नाम रहेको रहेछ। अब त्यसैले गर्दाखेरि यो गाउँपालिका पनि हाम्रो कुसेकै नामबाट कुसे नाम रहेको हो।
नामबाट
अब यो अहिले यो स्थानीय पाठ्यक्रम पनि यो नछुट्ला जस्तो छ, किनकि अब कोही केही सरहरूले मसँगबाट उहाँहरूले लिनुभएको छ, कुसे नाम कसरी रह्यो, कसरी राख्ने, के के भनेर लिनुभएको छ। यहाँको मुख्य कुराहरू चाहिँ यो कुसे हिमालकै उसबाट नाम रहेको हो कुसे गाउँपालिका। अहिले त समृद्ध गाउँपालिका पनि भन्न सकियो, किनभने अझ समृद्ध छ।
है।
अहिले शिक्षा हेर्नुहोस्, यहाँ बिएडसम्मको क्याम्पस यसैमा चलिरहेको छ होइन, बिएडसम्म इकोनोमिक्स चलिरहेको छ। एड भइदिए भए विपत्ता हुन्थ्यो, एड नभएर हेर्नुहोस् अहिले टिभीले दिँदो रहन्छ। एड नभएर यहाँ इकोनोमिक्स चलिरहेको छ हेर्नुहोस्, दुई वर्ष भएको परीक्षा दिइरहेको छ। यो हाम्रो सुरेश आर्ची त क्याम्पस प्रमुख हो। अब यस्तो ठाउँमा बिएडसम्म पढ्न मिल्यो हो कि होइन? म आफूले स्कुल नभएर ढुङ्गा पनि ढुङ्गा बिछ्याएर पढेको मान्छे हो। म पहिला म यहाँको भन्नुहुन्छ भने यहाँको अक्षर चिन्नेमा मेरा ठुलो बुवा अनि एकजना हाम्रो यो डाक्टर कृष्ण छ नि, चिन्नुहुन्छ यहाँ बार्मामा, उसको बुवा बाहेक अरू अक्षर चिन्ने मान्छे यहाँ थिएन।
पहिला है।
चौथो अक्षर चिन्ने मान्छे म चाहिँ यो गाउँको म हो। तिनजना उनीहरू, चौथोमा चाहिँ म परेँ। अनि त्यसपछि मैले त्यस्तो अवस्थामा पढेको मान्छे अहिले यस्ता विद्यालयहरू भए, विकास त निकै भएकै हो, तर मान्छेहरू बिग्रे। हजुर, मान्छेहरू के बिग्रे, अन्य पेसामा लागे, त्यो आफ्नो चाहिँ स्वाभाविकता हरायो।
जस्तै हाम्रो कुसे भन्ने बित्तिकै हामीले सबैभन्दा पहिला त कुसे पाटनलाई सम्झिन्छौँ होइन?
हजुर हजुर, कुशेलाई सम्झिन्छ।
तर कुसे गाउँपालिकाभित्र संरक्षण गर्ने खालका त्यस्ता केही
हजुर, यो त्यो एक नम्बरमा आउने कुराहरू धिमे जादेउ छ हो कि, संरक्षण गर्नुपर्ने छ, केही गरेका त छन्, तर अनिवार्य रूपमा सबभन्दा तल झादेउ छ हो कि होइन। त्यसपछि छरगाउँमा विषधारो छ, तपाईँहरू छरगाउँ भार्माको मान्छे, विषधारो एकदम लाग्ने कडा देउता होइन, विषधारो भन्छन्, त्यो विषधारो पनि त्यो छ, संरक्षण गर्नुपर्ने। अनि कोहीमा मस्तो छ, बिल डाँडामा पनि मस्तो छ, कफनमा पनि मस्तो छ, यिनी कुराहरू लुकिराखेको अवस्था छ हो कि होइन। कोहीको मस्टाको बारेमा अलिअलि अलिअलि लेखे मान्छेहरूले धेरै लेखेका छन्। मसँग एउटा मस्त देवता इतिहास र संस्कृति भन्ने एउटा किताब छ, म देखाउँला। अब त्यो अलिअलि अलिअलि अरूले लेखे तापनि खासै संरक्षण र विस्तृत रूपमा लेख्न सकेन, मेरो चित्त बुझेन।
त्यसको लेख्न सकिएन।
किन भन्नुहुन्छ भने मष्ट देवताको अर्थ नै कसैले बताउन सकेको देखिनँ मैले अहिलेसम्म। म अष्ट भनेको अष्टसिद्धि हो, बुझ्नु भएन क्या? यो एउटा देवता भनेको यो इन्द्रको चेलो रहेछ, मष्ट भयो इन्द्रको चेलो।
इन्द्रको चेलो।
अनि पृथ्वीमा खाली ठाउँ भएको हुनाले जाएर त्यहाँ राज्य गर भनेर इन्द्रले पठाएको एउटा चेलो रहेछ। यो ढडार आछाम नभइकन बाजुरामा पर्छ। अब त्यहाँ ओर्लिसकेपछि मष्ट त्यहाँबाट बाहिर आएको ठहरियो। अनि यस्ता कुराहरू यी अझै लोप छन् यो समाजको। अब यो ठाउँको कुसेको गर्भमा अति ठुला कुराहरू बाँकी छन् अझै पनि, हामीले सामान्य हेर्दाखेरि यस्तो देख्यौँ।
तपाईँले जस्तै कुसेको मष्टा देवता भन्नुभयो, मष्टा देवताको बारेमा के छ तपाईँको?
हजुर, अब हाम्रो कुल नै मष्ट हो है। अब मष्टो कुल मान्ने मान्छे भएको हुनाले हजुर मैले पहिला भने नि इन्द्रको चेलो रहेछ, त्यसपछि यो ढुङ्गारमा आयो, ढुङ्गारबाट चाहिँ बाहिर कौवा आयो, त्यसपछि बुढो आयो, त्यसपछि थार्पा आयो, त्यसपछि बाबिरा आयो, जुम्ला धेरै ठाउँमा आयो नि।
मष्ट कहाँबाट उत्पन्न भयो, कहाँबाट आयो?
जुम्ला आइसकेपछि जुम्लाबाट अनि यहाँ सरुखोलामा आयो। सरुखोलामा ल्याउने तुलीमुम्बा ठकुरी तपाईँलाई थाहा छ कि यो भने छडगाउँ भएर रोका, छडगाउँ पनि हो, कोही रोका हुनुहुन्छ छडगाउँको? छडगाउँ त भएर रोका, घरगाउँको तुलीमुम्बा लाता पनि के बस्ने, अनि जरगाउँको जिउने थापा, यिनीहरू डोली बोक्नु पाउँछन्। देवताहरूको जो भारा भने सिधै डोली बोक्नु पाउँछन्, अरूले पाउँदैन, छुनै मिल्दैन।
ए
यो त्यस्ता खाले मान्छेहरू यहाँका हुन्।
राज संस्था भन्दा पनि पुरानो भनिन्छ त्यो।
हजुर, देवता त पुरानो राज संस्थाभन्दा पनि देवता अलि अगाडि आएको ठाउँ हुन्छ, किनकि मान्छे जतिखेर यहाँ आयो राजाहरू पछि भए जगतसिंहहरू, मान्छे त पहिले पनि यो जाजरकोटमा थियो नि।
हजुर, त्यो
जगतसिंह महाराज त माथि सिजाबाट आएर सिजा राज्यको अवसानपछि पछि आएर राजा भए, त्यतिभन्दा अगाडि पनि यहाँ मान्छे थियो र मस्त नै मान्थ्यो।
तपाईँले साहित्य सिर्जना गर्नुहुन्छ, तपाईँलाई सबैभन्दा मनपर्ने विधा?
हजुर, मैले सबैभन्दा मनपर्ने मेरो कविता नै हो।
कविता।
हजुर, कविता किन भन्दाखेरि सानो छँदाखेरि मेरो एकजना साथी टोपलेल जुम्ली हुनुहुन्थ्यो, नरु साई भन्ने, उहाँले मलाई रामायण सिकाउनु भयो र बाहिरगाल एकजना दलबहादुर साई भन्ने हुनुहुन्थ्यो, उहाँले रामायण गाउन एकदम प्रष्ट सिकाउनु भयो।
हजुर,
त्यसरी रामायण गाउने क्रममा मलाई कविताको छाप बस्यो र म कविता विधा नै मन पराउँछु।
कविताका 9 रसहरू भन्ने सुन्नुहुन्छ।
हजुर हजुर, यो श्रृङ्गार हास्य करुणा रौद्र वीर भयानक विभत्स अद्भुत काव्य चाष्ट रसा स्मृता शान्तोपी नवम रस मलाई कुन ठाउँ छ यसको सूत्र है, म चाहन्छु तपाईँहरूलाई बताउँछु।